हाम्रो आत्मिक जीवन बलियो छैन भने अनि हामी आत्मामा भर पर्दैन भने हामी कहिले पनि सक्रिय विश्वासी हुन सक्दैनौँ, परमेश्वरको एउटा जन हुन सक्दैनौँ। एउटा सदस्य त हुन्छौँ तर एउटा परमेश्वरको अभिषेक बोक्ने जन हुन सक्दैनौँ। त्यसर्थ हामी के गर्नुपर्छ त भन्दै गर्दाखेरि परमेश्वरले पनि आफ्नो प्रतिरूपमा बनाउनु भयो। परमेश्वरले मानिस जातिलाई अरू प्राणी जस्तो बनाउनु भएन, तर आफ्नो आत्मा हालिदिनु भयो अनि मानिस जातिलाई चाहिँ आफ्नो प्रतिरूपमा अनि आफ्नो स्वरूपमा बनाउनु भयो भन्छ बाइबलले। यसर्थ परमेश्वर र मानिसको त्यो छुट्टा छुट्टै सम्बन्ध होइन। परमेश्वरले आफ्नो प्रतिरूपमा बनाएर मानिस जातिलाई पनि परमेश्वर जत्तिकै सक्रिय शक्तिशाली बनाउन चाहनु भएको चाहिँ हो। अनि परमेश्वरले सृष्टि गर्नुभएको कारणले गर्दाखेरि मानिसलाई त्यो शक्ति दिएर एउटा परीक्षामा पनि राख्न भएको हो। अनि परीक्षामा अभाग्यवश मानिस परीक्षामा फेल भएको कारणले आफ्नो ईश्वरत्व गुमाए तापनि परमेश्वरले ए ठिकै छ गुमाओस् भनेर कहिले पनि भन्नु भएन, तर त्यो अवसर फेरि दोस्रोचोटि परमेश्वरले दिनुभयो। हालेलुया। र अब यो सानो भूमिका पश्चात हामी परमेश्वरको वचनलाई खोल्नेछौँ। म कम्ती बोल्छु। परमेश्वरको हामी धेरै समय चाहिँ प्रार्थनामा बिताउनेछौँ र हामीले अघि सुन्दैथ्यौँ हाम्रो सञ्चालिकाज्यूबाट आज हाम्रो केही प्रार्थनाको समय पनि छ भनेर। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले शक्ति कसरी आर्जन गर्ने त, कसरी चाहिँ त्यो शक्ति हामी बटुल्ने त? तर परमेश्वरको जहाँ चाहिँ परमेश्वरको उपस्थिति चाहिन्छ। परमेश्वरको बिना उपस्थिति त्यो अभिषेक र त्यो स्वर्गीय सामर्थ्यलाई हामीले कहिले पनि आर्जन गर्न सक्दैनौँ। हामी भेला भएर छुट्यौँ भने छुट्छौँ मात्रै, केही पनि महत्त्व हुँदैन त्यसको। हामीले इन्तजार गरेको मान्छे आइपुगेन भने, हाम्रो खास चिफ गेस्ट चाहिँ आइपुगेन भने हामी विश्वास हुन्छ। अनि पवित्र आत्मा परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी एउटा खण्डलाई खोल्नेछौँ। हामी सधैँ हेरिराखेकै वचन, हामीले पढिराखेको वचन हेर्नेछौँ। प्रस्थान 33 अध्यायमा हामीले यो धेरैचोटि मैले केहीचोटि प्रचार पनि गरेँ मैले यस वचनलाई, तर परमेश्वरले आजको दिन यस खण्डबाट बोल्न लाग्नु भएको छ तपाईँ र मेरो लागि। म 12 देखि 17 सम्म सरर पढ्दै जान्छु, तपाईँहरूले एकदमै ध्यानसँग सुन्नुहोला। कम्ती समयमा धेरै कुरा हामीले बुझ्नु छ, धेरै हामीले त्यो शक्तिहरू, त्यो शिक्षाहरू बटुल्ने छ। शिक्षा नभन्नु, परमेश्वरको उपस्थितिको हामीले आशा राखौँ। यसरी लेखिएको छ शीर्षकमा, मोशा र परमप्रभुको महिमा। अनि मोशाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह ममाथि छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ। यो जाति तपाईँको हो भनी सम्झनुहोस्। 14। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलैजानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्दै हुन्छौँ? तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरको उपस्थितिभित्र छौँ। तपाईँ परमेश्वर बोल्नुहोस्। पवित्र आत्मालाई हामी स्वागत गर्दछौँ यस ठाउँमा। पवित्र आत्मा हरेकसँग तपाईँ बातचित गर्नुहोस् पिता। म प्रार्थना गर्दछु अब यति बेला, जसरी तपाईँ परमेश्वरले सबैमाथि तपाईँ परमेश्वरको निगाह र तपाईँको कृपा छोड्नु भएको छ। म स्वयं यहाँ उभिएर बोलिराखेको छु पवित्र आत्मा, तर सुन्नेहरूमाथि पवित्र आत्माको अभिषेकलाई भन्दछु यति बेला। यस लर्ड, हालेलुया। यसको सकारात्मक अर्थ परमेश्वर हाम्रो निम्ति तपाईँ के भन्न चाहनुहुन्छ, आजको दिनमा तपाईँको प्रिय छोराछोरीलाई तपाईँले के कुराले सन्देश दिँदै हुनुहुन्छ, त्यो कुराहरू त त्यो रहस्य खोल्नुहोस् पिता, म प्रार्थना गर्दछु। धन्यवाद सबै कुरा लागि येशू प्रभुको पवित्र नाउँमा, आमेन। त हामीले एउटा सानो खण्डलाई हेऱ्यौँ। यो उजाड स्थानको यात्राको बारेमा छ। अनि जब मोसाले मिश्रबाट ती इजरायलीहरूलाई निकालेर ल्याए, त्यसपछि चाहिँ त्यो उजाड स्थानको बिचको यो घटना हो। अनि परमेश्वरले यतिन्जेलसम्म विभिन्न कुराहरू भयो, भेट हुने पालहरू बनाए, विभिन्न कुराहरू गरे। अनि विभिन्न कुराहरू हुँदै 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 हामीले यो प्रस्थानको किताबमा हेऱ्यौँ भने परमेश्वरले गर्नुभएका आश्चर्य कर्महरू अनि मोसाले गरेको परमेश्वरसँग गरेका बिन्तीका कुराहरू सबै कुरा देख्न पाउँछ। अनि परमेश्वरले मोसाले चाहिँ यस्तो कुरा, यो कुरा थाहा गरेको छ कि अहिले यस घडीसम्म परमेश्वरको उपस्थितिको कारण मैले यतिको शक्तिशाली काम गरिराखेको छु। यो मेरो तालिम गराइले होइन, यो मेरो सामर्थ्यले होइन, अनि परमेश्वरको उपस्थितिले मात्रै मैले यत्रो 6 लाख इजरायलीहरूलाई डोराइराखेको छु। अब 6 लाख त पुरुषहरू मात्रै हो, तर कैयौँ लगभग 20 लाख जति हो मान्छे। अनि त्यति मानिसहरूलाई प्रतिनिधि गरेर मैले डोराइराखेको छु। यो चाहिँ मेरो योग्यताले होइन, मेरो कुनै सामर्थ्यले होइन, यो चाहिँ स्वर्गका परमेश्वरको सामर्थ्यले हो भनेर उसलाई कन्फिडेन्ट भएपछि अब परमेश्वरले यो कुराहरू नै भन्नुहुँदैछ। अब यी इजरायलीहरूलाई लिएर जा भनेर भन्दै गर्दाखेरि चाहिँ मोसाले परमेश्वरसँग भन्छ बाइबलले, मोसा चाहिँ परमेश्वरसँग आम्ने सामने साथीसँग जस्तो बात गर्नुहुन्थ्यो अरे। अनि कति मजाको कुरा छ यहाँनिर, रहस्यपूर्ण कुरा छ। अनि त्यो शक्ति भनेको चाहिँ के हो त भन्दै गर्दाखेरि मोसाले अघिबाटै त्यो परमेश्वरबाट मोसाले चाहिँ त्यो परमेश्वरको सामर्थ्यको बारेमा चाहिँ अघिबाटै थाहा पाइसकेको थियो। अनि मोसाले चाहिँ यो चाहना गरे कि तिमीले अब म तिमीलाई यस्तो यस्तो लिडरहरू पठाउँदैछु भनेर भन्नुभन्दा पहिले पनि मोसाले चाहिँ के भने, यी मानिसहरूलाई लिएर जा त भन्दै हुनुहुन्छ, तर को को चाहिँ पठाउनुहुन्छ त्यो चाहिँ मलाई थाहा दिनुभएको छैन। अर्थात् जो नै मान्छे जस्तै शक्तिशाली मानिसहरू पठाए ता, लिडर्स पठाए तापनि म सन्तुष्टि हुनेवाला छैन, तर मलाई चाहिँ के चाहिन्छ, तपाईँकै उपस्थिति चाहिन्छ। हालेलुया। अब हेर्नुहोस्, कुनै पनि एउटा मानिसले सांसारिक सबै कुरा सांसारिक जीवनलाई त्यागेर प्रभुमा घुँडा टेकेर मैले मेरो जीवन प्रभुलाई समर्पण गरेँ भनिसकेपछि चाहिँ हामीले एउटा शक्तिको चाहना राखेर हामीले गऱ्यौँ न भने, हामीले धर्म मात्रै परिवर्तन गर्न खोज्यौँ भने हामीमा केही पनि भिन्नता आउँदैन। तर परिवर्तन गर्नुपर्ने चाहिँ जीवन परिवर्तन गर्नुपर्ने हो। जीवन केले चाहिँ परिवर्तन गर्छ त भन्दाखेरि परमेश्वरको उपस्थितिले। अनि त्यो उपस्थिति चाहिँ मोसाले खोजे। त्यो मोसाले चाहिँ त्यो उपस्थितिको बारेमा चाहिँ, परमेश्वरको उपस्थितिको बारेमा चाहिँ यति साह्रो उसले जानेको थिए कि, यति साह्रो उपस्थितिको चाहना राखेको थियो कि, यति साह्रो ज्ञान राखेको थिए उसले, यति साह्रो उसले आफू निर्धक्क भएर परमेश्वरमाथि समर्पण गरेका थिए कि उसले चाहिँ यो कुराहरू पनि भन्दैछ, अब यदि तपाईँको उपस्थिति चाहिँ हामीसँग जाँदैन भने चाहिँ हामीलाई यहाँबाट एक कदम अगाडि नबढाउनुहोस्, हामीलाई यस ठाउँबाट उता नलैजानुहोस्। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि यात्रा जुनै पनि होस्, तर बिना परमेश्वरको अनुपस्थितिको यात्रा चाहिँ के हुन्छ, सक्सेस हुँदैन, दुःखदायक हुन्छ, फलदायक हुँदैन। आफ्नो योग्यताले कहिले पनि हुँदैन। उसले त्यत्रो समयसम्म त्यो फारोको हातबाट त्यत्रो इजरायलीहरूलाई निकालेर ल्याउने पावर, अब त मसँग साँच्ची नै त्यस्तो खालको पावर रहेछ, परमेश्वरले अलरेडी मलाई भरिसक्नु भएको रहेछ, अब त म आफै पनि प्रतिनिधि गरेर यिनीहरूलाई लिड गरेर लान सक्छु भनेर उसले त्यो कुराहरू कहिले पनि सम्झेन। यदि तपाईँको उपस्थिति अब आउँदैन भने, अर्थात् हामीसँग जाँदैन भने हामीलाई यस ठाउँबाट उता नलैजानुहोस्, अर्थात् हाम्रो यात्रा अघि नबढोस् भन्ने कुरा हो। अनि कुनै पनि मानिसले, तपाईँ हामी कुनै पनि एकजना मानिसले, अब लिडर्सले मात्रै नभनौँ, गुरुजनले मात्रै नभनौँ, कसै वर्सिप लिडरले मात्रै पनि नभनौँ, तर प्रत्येक मान्छे, प्रत्येक व्यक्ति जसले चाहिँ परमेश्वरको उपस्थितिलाई थाहा गर्दैन, गर्न सक्दैन भने एकदमै खोजी गर्न जरुरी छ। परमेश्वरको उपस्थितिले हामीलाई भर्न जरुरी छ। यदि हामीले हाम्रो आत्मिक जीवन जिउन थाल्छौँ भने जुनै होस्, जसले होस्, सानो होस्, ठुलो होस्, हामी ज्ञान पाइसकेकाहरू, ज्ञानी मानिसहरू, उसले चाहिँ परमेश्वरको उपस्थितिको चाहिँ एकदमै थाहा गर्नै पर्छ। किन परमेश्वरको उपस्थिति एकैछिन हट्यो भने के हुन्छ? यहाँ हामीले उत्पत्तिको पुस्तक 3:8 र 9 मा परमेश्वरले आफ्नो उपस्थितिबाट अलिकति ओझेल भएको कुराहरू यहाँनिर हेरेका छौँ। म पढेर सुनाउँछु। 3 अध्याय उत्पत्तिको पुस्तक, यहाँ परमेश्वरको उपस्थितिको बारेमा 8 अनि 9 मा यसरी लेखिएको छ। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुनेर मानिस र उनकी पत्नी बगैँचाहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? अब यहाँ हेर्नुहोस्, परमेश्वरले जुन मानिसहरूलाई आफ्नो प्रतिरूपमा बनाएर चाहिँ अदनको बगैँचामा छोड्नु भएको थियो, त्यस बेला चाहिँ उहाँले के गर्नुभएको थियो भन्दाखेरि उहाँले एउटा त्यो फल नखानु, खानु हुँदैन भन्ने मात्रै होइन, तर एउटा परीक्षाको लागि चाहिँ यो फल नखानु मात्रै भन्नु भएको थियो। असल र खराबको ज्ञान दिने फलको रुख चाहिँ नखानु, फल रुखको फल चाहिँ नखानु मात्र भन्नुभएको थियो। तर तिनीहरूले एउटा साँपले, एउटा शैतानले साँपको रूप धारण गरेर छल गरेर तिनीहरूलाई फसाए। यो कुरा सबैलाई थाहा छ, वृत्तान्त कुरा। तर यहाँ परमेश्वरले के भनिराख्नु भएको छ भने तिनीहरू लुके, परमेश्वरको उपस्थितिबाट तिनीहरू लुके। अनि त्यो लुकिराखेको बेला चाहिँ परमेश्वरले त्यो कहाँनिर छ भनेर परमेश्वरले नभेटाएर त कहाँ छस् भन्नुभएको होइन। त्यहाँनिर त्यो सोध्दै गरेको कुरा चाहिँ के हो त भन्दाखेरि मैले राखेको त्यो ठाउँमा छस् कि त, त्यो ठाउँबाट त कति तल झरेको छस्, त कता भागेको छस्, त कहाँ छस् भनेर परमेश्वरले आदमलाई सोध्दै हुनुहुन्छ। ती आदम र हवालाई लुकेको ठाउँमा पनि परमेश्वरले नदेखेर त कहाँ छस् भन्नुभएको होइन। यदि परमेश्वरको उपस्थिति एकैछिन पनि हामी हाम्रो जीवनबाट हटेछ भने त्यसमा चाहिँ अर्को आत्माले काम गर्छ भन्न चाहेको कुराहरू हो। यसर्थ हामीले परमेश्वरको उपस्थितिलाई हामीले कसरी लिइराख्ने त, कसरी कायम राख्ने त भन्ने कुरा विशेष महत्त्वपूर्ण भर पर्छ। हामी परमेश्वरको भय नै ज्ञानको सुरु हो। यदि हामी यस ठाउँमा पनि परमेश्वरको उपस्थिति छैन, परमेश्वर अन्तर्यामी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ भनेर हामी पुकारा गर्छौँ, तर एकछिन हामी सङ्गति विहीन भयो, सङ्गति बाहिर भयौँ भने यहाँ त कसैले देख्दैन रहेछ भनेर हामीले लापरवाही जीवन जिउन थाल्यौँ भने त्यहाँनिर हामी परमेश्वरको मनपर्दो काम गरिराखेको हुँदैन। एकैछिनमा शैतानले हामीलाई गिराउँछ, हामी पतन हुन बेरै लाग्दैन। किनभने परमेश्वरको उपस्थितिदेखि बाहिर चाहिँ मोसाले अघि के भने हामी प्रस्थानमा भने यस ठाउँबाट उता चाहिँ हामीलाई नलानुहोस्, किनभने परमेश्वरको बिना उपस्थितिको यात्रा चाहिँ के हुन्छ, असफल हुन्छ। यसर्थ तपाईँ हामीले यो जान्न जरुरी छ कि हामीले प्रत्येकजनले, एक एकजनले चाहिँ परमेश्वरको उपस्थिति थाहा गर्न जरुरी छ। मसँग त परमेश्वर हुनुहुन्छ, म भित्र परमेश्वर हुनुहुन्छ। अघि हामीले सुन्दै थियौँ, हामी भित्र चाहिँ परमेश्वर हुनुहुन्छ, हाम्रो शरीरलाई चाहिँ परमेश्वरले वासस्थान बनाउनु भएको हो। अनि परमेश्वर चाहिँ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि अदृश्य परमेश्वर चाहिँ हामी भित्रै हुनुहुन्छ नि त। पवित्र आत्मा भनेको त्रिएक परमेश्वरमा एक परमेश्वर हुनुहुन्छ। अनि ती अदृश्य परमेश्वर त हामीसँगै हुनुहुन्छ। अनि हामीले यो बाहिरीको आँखाले पो देख्दै छैनौँ त, परमेश्वर त हामीसँगै हुनुहुन्छ। हामी जहाँ गए पनि परमेश्वर हामी नैसँग हुनुहुन्छ। यसर्थ हामी परमेश्वरको भय नै ज्ञानको सुरु हो। अनि हामी परमेश्वरको भय मान्न चाहिँ जरुरी छ। किन भन्दाखेरि परमेश्वर त टाढो हुनुहुन्न नि त, हामी भित्र हुनुहुन्छ। अनि एकदमै मजाको कुरा, हामीले परमेश्वरको भय मान्ने व्यक्तिहरू, अब दुई तिनवटा कुरा भन्न सक्छु। परमेश्वरको एकदमै भय मान्ने व्यक्तिहरूमध्ये एउटा दाउद पनि हुन्।
हामीले पहिलो सामुएल 17 अध्यायमा हेऱ्यौँ भने यो चाहिँ अब पढि नबसौँ किनभने समय अलिक कम्ती छ। 17 अध्यायको 45 पदमा चाहिँ हेऱ्यौँ भने हामीले के चाहिँ देख्छौँ त भन्दाखेरि, तँ चाहिँ मसँग लड्नको लागि भाला, तरवार, भाला, बर्छा लिएर मसँग लड्न आइस्, तर म चाहिँ तँसँग लड्नको लागि इजरायलका सेनाहरूका परमप्रभु परमेश्वरको नाउँमा आएको छु। हालेलुया। अनि कुन चाहिँ हतियार चाहिँ शक्तिशाली रहेछ त? अनि दाउदले चाहिँ आफ्नो पहिलेको त्यो जुन अनुभव गरेका थिए उनीहरूले, बाघ मारे, भालु मारे, विभिन्न कुराहरू जङ्गली पशु प्राणीलाई आफ्नो बगालाई फहराउन आउनेलाई मारे, तर उसको त्यो मारेको त्यो अनुभवमा कहिले पनि भर परेन, कहिले पनि भर परेन। अनि त्यस्तो पलिस्ती गोलियतलाई चाहिँ उहाँले विजय गरेको कुराहरू छ। अनि एकदमै परमेश्वरको उपस्थितिले चाहिँ यति साह्रो ठुलो विजय ल्याउँदो रहेछ। हालेलुया। र जीवित परमेश्वरको लागि हामी एकचोटि ताली बजाइदिउँ। हालेलुया। र परमेश्वरको बिना उपस्थिति चाहिँ हामी रितो छौँ, हामी खाली छौँ। अनि परमेश्वरको उपस्थितिलाई कायम राख्न जरुरी छ। अनि त्यसरी नै हामीले हेऱ्यौँ भने न्यायकर्ता हामी 6 अध्याय 7 अध्यायमा हेऱ्यौँ भने यहाँ एउटा गिदोन भन्ने व्यक्तिको बारेमा पनि देख्दछौँ। त्यसले पनि परमेश्वरको उपस्थितिलाई नै बोकेर गएको छ। एकदमै परमेश्वरको उपस्थितिलाई उसले थाहा गरेको छ। ऊ एउटा साधारण मानिस हो। गिदोन भन्ने नामको अर्थ त एउटा प्रहारक हो, अब उसले प्रहार गर्ने व्यक्ति हो। तर ऊ चाहिँ के थियो, एकदमै ढरछेरुवा थियो, लुकेर गहुँ चुर्दै थियो, दाखको कोलमा बसेर गहुँ चुर्दा चुर्दै स्वर्गदूतले आएर त चाहिँ एकदमै साहसी मानिस हो, एकदमै आँटिलो मानिस हो भनेर उसले भनिराखेको कुराहरू त्यहाँ हामी पाउँछौँ। हालेलुया। अनि अन्तिममा गएर चाहिँ उसले चाहिँ के गरे त भन्दाखेरि उसकोमा उसले अतालिएर के गरे, 32,000 मानिसहरू जम्मा गरेको थियो। कति? 32,000, कम्ती होइन नि। तर अन्तिममा गएर परमेश्वरले छाँट्दै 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 ल्याएर चाहिँ त्यो 32,000बाट 300 मानिसहरूद्वारा चाहिँ ती मिद्यानीहरूलाई विजय गराउनु भयो। हालेलुया। अनि त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको उपस्थितिको कारण हो, सम्भव थिएन। ती मिद्यानीहरूको सङ्ख्या कस्तो थियो भन्दाखेरि समुद्रको बलुवा जस्तो सङ्ख्या थियो, एकदमै बेसी सङ्ख्या थियो। तर परमेश्वरले खालि 300 मानिसहरूलाई प्रयोग गरेर मिद्यानीहरूलाई विजय गराउनु भयो। हालेलुया। अनि एउटा अचम्मको कुरा छ। अनि सिम्सोन हामीले न्यायकर्ता हामीले 16 अध्यायको हामीले 28 पदतिर हेऱ्यौँ भने सिम्सोन र पलिस्तीहरूको बारेमा यहाँनिर हामी देख्न पाउँछौँ। सिम्सोनले कुनै पनि आफ्नो बलबुतामा उसले भर परेन, तर अन्तिममा उसले के चाहिँ थाहा गर्यो भन्दाखेरि मेरो बल यतिकै हो रहेछ भनेर उसले ऊ परीक्षामा त ऊ हार्यो पहिले, तर अन्तिममा चाहिँ उसले यो कुरा गरेर पश्चाताप गर्यो कि उसले अन्तिममा चाहिँ उसले के गर्यो भन्दाखेरि त्यो अभिषेक चाहिँ मलाई एकैपल्ट मात्रै दिनुहोस्, अनि यो मेरो दुईवटा आँखाको बदला चाहिँ म लिन पाऊँ। किन भन्दाखेरि ती पलिस्तीहरूले पक्रेर त्यसको पहिलोपट्टि चाहिँ आँखा निकालिदिएको थियो नि। अनि हामीले यसो विचार गर्नुपर्छ, व्यभिचारमा फसेको मान्छेको आत्मिक आँखा पहिलोबाट अन्ध हुन्छ। हालेलुया। अनि त्यसले केही त जान्नै सक्दैन, उसको ध्यानै एकपट्टि मात्रै हुन्छ। उसले आत्मिक आँखा टोटली अन्धा भइसकेको हुन्छ व्यभिचारमा फसेको मान्छे। किनभने त्यो दलिलामा फसेको थियो नि त, दलिलाको मोहमा फसेको थियो सिम्सोन चाहिँ। किनभने परमेश्वरको अचम्मको अभिषेक थियो नि त ऊमाथि त। त्यो नभन्नुपर्ने कुरा, नलुकाउनु पर्ने कुरा चाहिँ उसले सेयर गरेको कारणले गर्दाखेरि उसको अभिषेक हटेको थियो। अनि त्यो उसलाई आँखा निकालेर उसलाई तमासा बनाइदिइराख्दाखेरि उसले एकचोटि चाहिँ उसले पश्चाताप गरेको कुरा छ। त्यहाँदेखि उता त म बाँच्न पनि चाहदिनँ, तर एकैपल्ट मलाई त्यो अभिषेक फर्काइदिनुहोस् भनेर उसले भन्दाखेरि चाहिँ उसले जीवनकालभरि नै मारेको मान्छे भन्दाखेरि चाहिँ अन्तिममा गएर उसले त्यो अन्तिममा उसको मृत्यु सँगसँगै उसले त्योभन्दा बेसी मान्छे मारेको छ, दुश्मनहरू मारेको छ। हालेलुया। अनि परमेश्वरको अभिषेक चाहिँ त्यस्तो साह्रो शक्तिशाली हुन्छ भन्ने कुराहरू हो। अनि सिम्सोनले जुन कुराहरू गरे अन्तिममा उसले पश्चाताप गरेको छ, मैले यस्तो कुरा परमेश्वरको अभिषेक चाहिँ नगुमाउनु पर्ने थिएछ, यस्तो कारणले गर्दाखेरि मैले परमेश्वरको अभिषेक गुमाएँ, तर पनि अब म बाँच्ने योग्यको छुइनँ, म बाँच्दिनँ, तर म मर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा अचम्मको शक्ति देखाएर मर्न सकौँ, ताकि मेरो यो दुईटा आँखाको मैले बदला लिन सकौँ यी पलिस्तीहरूबाट भनेर उसले भन्दै गर्दाखेरि चाहिँ उसले जीवनका उसले चाहिँ के गर्यो भन्दाखेरि एउटा गधाको आलो बङ्गारा पक्रेको मात्रै उसले 1000जना मान्छे मारिदियो। अन्त अरू त कति मार्यो मार्यो। अनि त्यो गाजा भन्ने ठाउँमा चाहिँ उसले डल्लै पिलरहरू बोकेर गएको, त्यो गेटहरू डल्लै उचालेर त्यो घिस्याएर गएको कुराहरू हामी देख्छौँ। त्यो सक्ने कुरै होइन, त्यो मान्छेको बलले सक्ने कुरै होइन, त्यो अचम्मको शक्ति त्यहाँनिर देखा परेको छ। अनि सिंहलाई च्यातेको कुराहरू छ, विभिन्न कुराहरू छ परमेश्वरको उपस्थितिको कारण, परमेश्वरको अभिषेकको कारणले गर्दाखेरि। अन्तिममा हामीले यो कुराहरू हेर्दै जाउँ कि दाउदले पनि यो कुरा गरे। अन्तिममा आएर दाउदले चाहिँ यो कुराहरू भने कि 27:4 जीवनभरि म परमप्रभुको भवनमा रहिरहन पाऊँ, म एउटै कुरा मात्रै म खोजी गर्छु, त्यो चाहिँ यो हो, म चाहिँ जीवनभरि परमेश्वरको भवनमा रहिरहन पाऊँ। त्यसको मतलब के हो? परमेश्वरको उपस्थितिदेखि पटक्कै म हट्न नपरोस् हो। अनि जब परमेश्वरको उपस्थितिबाट हट्ने बित्तिकै के हुँदो रहेछ? खतरनाक ठाउँमा हामी पुगिँदो रहेछ। कुनै न कुनै शत्रुले हामीलाई आक्रमण गरि नै हाल्दछ परमेश्वरको अभिषेक हट्नु बित्तिकै। हेरौँ हामीले त्यो सिम्सनको घटनामा हामीले त्यो देख्न पाउँछौँ, कति हो कति उपाय लगाए ती पलिस्तीहरूले, तर केही उपाय लागेन परमेश्वरको अभिषेक नहटिन्जेलसम्म। नयाँ नयाँ डोरीले बाँधे, साङ्लाहरूले बाँध्दाखेरि उसलाई एउटा आगोले भेटेको सनपाटको डोरी जस्तो फाताफुतुक सबै खरानी भएर गयो। के को कारणले भन्दाखेरि परमेश्वरको उपस्थिति अर्थात् अभिषेकको कारणले। हालेलुया। अनि हाम्रो भित्री अदृश्य शक्ति चाहिँ के रहेछ त भन्दाखेरि परमेश्वरको उपस्थिति रहेछ। परमेश्वरको उपस्थिति हामीसँग छ भने म यो ठाउँमा जानु हुँदैन, मैले यो कुरा खानु हुँदैन, मैले यो कुरा हेर्नु हुँदैन, मैले यो कुरा बोल्नु हुँदैन, विभिन्न कुराहरू यस्तो कुरा मान्छेले घोची घोची भन्नै पर्दैन, किनभने परमेश्वरको भय त्यहाँ उत्पन्न हुन्छ। परमेश्वरको भय उत्पन्न भएपछि अटोमेटिक हामी होसियारी हुन सक्छौँ। किन त भन्दाखेरि म भित्र परमेश्वर हुनुहुन्छ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वर त म भित्र हुनुहुन्छ। मैले यो काम गर्नै हुँदैन, म नाजरी हो, म अलग छुट्याइएको व्यक्ति हो, म अभिषेक गरिएको व्यक्ति हो, म परमेश्वरको जन हो। म अरूले गरोस् चाहे नगरोस् मलाई केही मतलब छैन, तर म चाहिँ परमेश्वरबाट चुनिएको व्यक्ति हो, मैले गर्नु हुँदैन। एक्स्ट्रा हुनु जरुरी छ। अभिषेकले मात्रै मान्छेलाई छुटकारा ल्याउँदछ, परमेश्वरको उपस्थितिले मात्रै छुटकारा ल्याउँदछ। नभएदेखि खदान त गरिरहेछ मैले गर्दा के हुन्छ र भन्नेपट्टि गइहाल्छ मान्छे, शरीरमा भर पर्ने मान्छे। अन्तिम खण्डमा अनि यूहन्ना 14 अध्याय म पढ्छु। यहाँनिर यसरी लेखिएको छ, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ, उहाँ तिमीहरूसँग रहनुहुनेछ। उहाँको यो प्रतिज्ञा हो, पवित्र आत्माको यो चाहिँ प्रतिज्ञा हो। अनि जब हामीले एउटा कुरा यहाँनिर हेर्छौँ, एउटा सानो कुरालाई भनेर म अन्त गर्छु। हामीले लुका 19 अध्यायमा गएर हेऱ्यौँ भने एउटा जक्कै भन्ने व्यक्तिलाई देख्छौँ। अनि जक्कै चाहिँ यो कथा हामीलाई डिटेलमा नभनौँ, सबै कुरा थाहा छ। ऊ पुड्को भएको कारणले गर्दाखेरि येशू त्यही बाटो भएर आउँदै हुनुहुन्छ भन्ने कुरालाई सुनेर ऊ चाहिँ रुखमा चढेको थियो, एउटा नेवारको रुखमा चढेर येशूलाई हेर्ने उसले एउटा उत्कट इच्छा राखेको थियो। अनि त्यो गरेको कारणले गर्दाखेरि उसको चाहनालाई देखेर येशू ख्रीष्टले के भन्नुभयो, ए जक्कै तिमी झट्टै ओर्लिएर आऊ, आज चाहिँ म तिम्रो घरमा बास बस्नु छ भनेर भन्नुभयो। अनि त्यति भन्ने बित्तिकै हतारपतार ओर्लिएर उसले आफ्नो येशू चाहिँ उहाँ जक्कैकोमा जानुभयो। अनि अरूहरूले निन्दा गरे, खोजी गरे, ती पापीको घरमा बास बस्न गए जानुभयो हाम्रो गुरु त भनेर चेलाहरूले निन्दा गरे। तर पनि उहाँले चाहिँ के चाहिँ भन्नुभयो भन्दाखेरि यस घरले आज मुक्ति पाएको छ, यस घरमा आज मुक्ति आएको छ भन्दै गर्दाखेरि चाहिँ जब येशू ख्रीष्टको उपस्थिति उसको जीवनमा भयो, उसले चाहिँ के कसरी पश्चाताप गर्यो भन्दाखेरि कसैबाट केही कुराहरू मैले अन्याय गरेर ल्याएको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। परमेश्वरको उपस्थितिले यस्तो खालको पश्चातापी हृदय उत्पन्न गर्दो रहेछ। हालेलुया। अब कर उठाउने जुन ट्याक्स कलेक्टर चाहिँ अब त्यस जमानामा अछुती, अशुद्ध मानिस, पापी मानिस भनेर घोषणा गर्थे सबैले। किन भन्दाखेरि यहाँ उसैले मुखले नै भन्यो कसैबाट अन्याय गरेर ल्याएको छु भने उसले अन्याय गर्दो रहेछ। किनभने 500 उठाउने ठाउँमा 1000 रुपियाँ उठाउँदो हो, त्यसरी उठाउँदो हो। त्यसर्थ उसले के भनेको छ, उसको निजी धन पनि म त्यसबाट चाहिँ कसैबाट 100 रुपियाँ लिएको छ भने म 500 रुपियाँ गरेर फर्काइदिन्छु। उस 100 त उसको भइहाल्यो, 4 गुणा भनेको चाहिँ 500 फर्काउनुपर्छ, अनि त्यति फर्काउँछु भनेर उसले त्यस्तो पश्चाताप गर्यो। किन त भन्दाखेरि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति थियो। उपस्थितिले चाहिँ हाम्रो साँचो हृदयबाट के हुन्छ, पश्चातापका कुराहरू उब्जिन्छ। हालेलुया। अनि अन्तिममा यूहन्ना 15:4 चाहिँ ममा रह र म तिमीमा रहन्छु। अनि परमेश्वरको उपस्थिति हामीले बोलाइ मात्रै राख्ने होइन, हाम्रो पनि एउटा जिम्मेवारी रहेछ। हामी पनि परमेश्वरमा रहिरहने। अघि हामीले सञ्चालिकाले भन्नुहुँदै थियो यहाँनिर हामी परमेश्वरमा रह्यौँ भने मात्रै फल फलाउन सक्छौँ। परमेश्वरको उपस्थिति हामीमा छैन भने त हामी त केही न केहीको मान्छे हुन्छौँ। अब हेर्दाखेरि मात्रै ठिकै हुन्छ, तर भित्र सबै आत्मिक जीवन सबै खोक्रो भइराखेको हुन्छ। यसर्थ परमेश्वरको उपस्थिति महत्त्वपूर्ण छ। जसरी मोसाले परमेश्वरको उपस्थितिको बारेमा थाहा पाए, हामी प्रत्येकजनाले परमेश्वरको उपस्थिति जान्न जरुरी छ। मैले पनि अनि सबैजनाले यदि हामी परमेश्वरको उपस्थितिलाई हामीले जान्यौँ न, हामी चर्च जान्छौँ, बाइबल पढ्छौँ, भजन गाउँछौँ, भेटी चढाउँछौँ, विभिन्न कुराहरू गर्छौँ। हामी आइतबार सिनिक्कै भएर चर्चमा जान्छौँ, तर सोमबारदेखि शनिबारसम्मको हाम्रो जीवन लापरवाही जीवन छ भने परमेश्वरको उपस्थिति हामीले थाहा गर्न सक्दैनौँ। हामीमा शक्ति पनि हुँदैन, केही पनि हुँदैन। जब ती प्रेरितहरूको समयमा चाहिँ परमेश्वरको यो पवित्र आत्माको प्रतिज्ञा चाहिँ के हो भन्दाखेरि, उपस्थिति भन्दाखेरि पुरानो नियममा चाहिँ साँच्चै नै परमेश्वरको एउटा उपस्थिति हुन्थ्यो, तर सधैँ त्यस बेला के गर्थ्यो भन्दाखेरि आउँदै जाँदै गर्ने गर्थ्यो। तर पवित्र आत्मा चाहिँ निरन्तर सधैँको लागि हामीलाई परमेश्वरले दिनुभएको हो। यो पेन्टिकोसको दिनमा पवित्र आत्माले मानिस जाति मानिस चेलाहरूलाई भर्न भएको, 120 जना मानिसहरूलाई भर्न भएको। अनि त्यो घटनादेखि यता चाहिँ प्रत्येकको जीवनमा चाहिँ पवित्र आत्माले बास गर्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको उपस्थिति हो। हालेलुया। आउनुहोस् यति बेला हामी यो प्रार्थना गरौँ। हामी सबैजनाले यति बेला यो कुराहरूद्वारा प्रार्थना गरौँ कि मलाई चाहिँ पवित्र आत्मा परमेश्वरको उपस्थिति चाहिँ हामीलाई यति जरुरी रहेछ।